भर्खरै मात्रै हाम्रो एउटा ल्यान्डमार्क जजमेन्ट चाहिँ पास भएको छ गान्तोक यो स्पेसल जज साडा 2006बाट, जहाँ चाहिँ अब यो चाहिँ किन चाहिँ ल्यान्डमार्क भयो भन्दा चाहिँ भन्नुपर्दा अब हाम्रो चाहिँ एउटा मेम्बर अफ पुलिस फोर्स चाहिँ इन्भल्भ हुनुहुन्थ्यो यहाँ चाहिँ। यो चाहिँ के भयो भने हाम्रो 2021मा एउटा केस यो रेजिस्टर भएको थियो रम्फू चेक पोइन्टमा। यो चाहिँ अराउन्ड केसको डिटेल भन्नुपर्दा चाहिँ अराउन्ड 1600 आवर्स इभिनिङमा एउटा ब्ल्याक बोलेरो गाडी चाहिँ सस्पिसियस म्यानरमा आयो चेक पोइन्टमा। हाम्रो लेस नाइक छेवाङ दोर्जी भुटियाले चाहिँ नोटिस गर्नुभयो। यो चाहिँ एकदमै यो चेक पोइन्टमा चाहिँ यो बोलेरो चाहिँ सस्पिसियसली पार्क, मतलब रोक्यो उहाँलाई। अन्त उहाँको चाहिँ अलिक एक्टिभिटी हेर्दा अलिकति डिफ्रेन्ट थियो र अकर्डिङली उहाँ जो ड्युटीमा हुनुहुन्थ्यो उहाँले चाहिँ एसएचओलाई खबर गर्नु पर्थ्यो। That time हाम्रो अहिले एसडिपिओ रम्फू चाहिँ एसएचओ हुनुहुन्थ्यो, त्यति बेला एसएचओ रम्फू पुलिस स्टेसन हुनुहुन्थ्यो। र अकर्डिङली उहाँले अब लिगल फर्मालिटिजहरू फलो गर्दै पिआई प्रणय छेत्रीलाई चाहिँ चेक गर्नुलाई पठाउनु भयो। र उहाँको त्यो चेक गर्दा चाहिँ that Bolero was driven by Mister Pem Chhiring Bhutia. र उहाँको गाडी चेक गर्दा चाहिँ त्यहाँबाट चाहिँ हामी 9 bottles of cough syrup, contraband cough syrup र 842 capsules of Spasmo-Proxyvon recovery गर्नु पुग्यौँ। र यो चाहिँ बुट बक्स डिक्कीबाट रिकभर भएको थियो। र यो अब सिजर गरेर अब प्रपरली जे जे फलो गर्नुपर्ने प्रोसिडरहरू फलो गरियो र केस रेजिस्टर गरियो। र केस रेजिस्टर गरिँदा चाहिँ यहाँ आयो चाहिँ हुनुहुन्थ्यो इन्भेस्टिगेटिङ अफिसर चाहिँ पिआई अङ्किता प्रधान, त्यति बेलाको टाइममा रम्फूमा हुनुहुन्थ्यो र उहाँले केस गर्नुभयो। र अब हामीले जे जे following all detail and transparent investigation conducted in accordance with SADA Act र गरियो। इन्भेस्टिगेसन गरिएर यो केस चाहिँ कोर्टमा पुऱ्यायो। र आज चाहिँ अकर्डिङली अब यो जस्तै अब सिजर प्रपर वेमा भयो। हुन त हामी हरेक केसमा नै गर्ने गर्छौँ प्रपर सिजर, जे जे फलो गर्नुपर्ने हाम्रो लले जे जे भन्छ त्यो सबै नै हामी प्रोसिड्युर्सहरू फलो गर्छौँ। तर पनि यहाँ चाहिँ प्रपर हाम्रो के भयो भने सिजर विटनेसेसहरूले एकदमै राम्रो चाहिँ काम गरिदिनु भयो है। उहाँहरू चाहिँ कोर्टमा पुगेर स्टेटमेन्ट दिँदा चाहिँ उहाँहरूले चाहिँ जे जे उहाँहरूको अगाडि भएको थियो उहाँहरूले चाहिँ अब त्यो भन्नुमा सफल हुनुभयो। त्यही कारणले चाहिँ यो चाहिँ आज चाहिँ भर्डिक्ट चाहिँ एकदमै अब हाम्रो के भन्नु सक्सेसफुल भयो भनौँ न। यसमा चाहिँ अब भर्डिक्ट के सुनाइयो भने उहाँ चाहिँ अब हाम्रो त्यति बेला जो पेम छिरिङ अहिले जुन भने मैले नाम, उहाँ चाहिँ सदरमा चाहिँ पोस्टेड हुँदो रहेछ त्यो टाइममा। He was less Naik then. उहाँको चाहिँ अब 10 इयर्स इम्प्रिजनमेन्ट सुनाएको छ। र यो सेक्सन्सहरू भन्नुपर्दा चाहिँ section 9(1)(a) of SADA Act small क्वान्टिटीमा त्यसको लागि 4 इयर्स पनिसमेन्ट छ। र 9DC act, section 9DCमा चाहिँ कमर्सियल क्वान्टिटीमा चाहिँ उहाँ भेटेकोले गर्दा जस्तै 842 अघि मैले भनेँ नि तपाईँलाई होइन एसपी, त्यो क्वान्टिटीमा चाहिँ उहाँको 10 इयर्स पनिसमेन्ट भयो। र सेक्सन 9(4)मा चाहिँ ट्रान्सपोर्टेसन बाई कन्भेयन्स इन्टरस्टेट जो उहाँले ओसार पोसार गर्नुभयो त्यसको लागि चाहिँ 10 इयर्स। यो सबै र यसको अब केस यो फोरमबाट म चाहिँ I would like to thank honourable court also and government also, किनभने गभर्मेन्टले धेरै नै सपोर्ट र गभर्मेन्टकै जिरो टलरेन्स पोलिसीले गर्दा हामी अब अहिले धेरै नै पछि नै परेको छौँ ड्रग्सको। र यसमा चाहिँ अब यो केसमा चाहिँ यो ल्यान्डमार्क केसमा चाहिँ हाम्रो चाहिँ Honourable Court of the Special Judge SADA उहाँको कोर्टमा यो केस लडिएको थियो। र यहाँको हाम्रो केस रिप्रेजेन्ट गर्ने चाहिँ learned PP public prosecutor Shri Ashok Pradhan र उहाँलाई एसिस्ट गर्नुहुने श्री वेदान्त राई हुनुहुन्थ्यो।